सबैजनामा नमस्कार। आज चाहिँ म यस्तो ठाउँमा छु जुन ठाउँ मूर्तिहरूको बगैँचा भएको ठाउँ, माडीको सोमेश्वर भन्ने ठाउँमा। अनि यो एकदम उचाइ एकदम हाइटमा छ। तपाईँहरूलाई म देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। देख्न सक्नुहुन्छ यहाँनिर यो मूर्ति देख्न सक्नुहुन्छ, काली भगवानको मूर्ति चाहिँ यो ढुङ्गामा खोपिएको छ, जुन चाहिँ हाम्रो मूर्तिकार दिनेश्वर महतो सरले चाहिँ यो ढुङ्गालाई चाहिँ एउटा कालीको स्वरूपमा ढाल्नु भएको छ होइन। तपाईँहरू पनि भिजिट गर्न आउनुहोला। सोमेश्वर डाँडा, सोमेश्वर मन्दिर एकदम राम्रो पर्यटकीय स्थल, साथै धार्मिक स्थल पनि धेरै राम्रो छ। यहाँबाट अब हामी स्टार्ट गर्दैछौँ, अरू मूर्तिहरू पनि तपाईँहरूलाई देखाउने छु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, सपोर्ट गर्नुहोला। ओके। सो यहाँ धेरै पर्यटकहरू पनि आउनुहुन्छ होइन, देख्न सक्नुहुन्छ। गाडी पनि माथिसम्म आइपुग्छ। तपाईँहरू पनि आउनुहोला, भिजिट गर्नुहोला।
हामी चाहिँ आइपुगेको छौँ। देख्न सक्नुहुन्छ यो गेट एकदम राम्रो। अनि यहाँबाट चाहिँ माथि मन्दिर छ जुन चाहिँ सोमेश्वर गढी। धेरै मान्छेहरू मन्दिरमा पूजा गर्न पनि आउनुहुन्छ। अनि भित्र चाहिँ पार्क पनि छ। अब हामी माथि जाँदैछौँ, सिँढी चढ्दै। तपाईँहरूलाई म देखाउने छु यहाँको मूर्तिहरू। यति धेरै मूर्तिहरू बनाइएको छ, जुन चाहिँ माडीलाई प्रवर्धन, माडीको विकास गर्नको लागि, पर्यटकहरू भित्राउनको लागि। तपाईँहरू पनि आउन सक्नुहुन्छ।
हामी चाहिँ मूर्तिको बगैँचामा आइसकेको छौँ साथी हो। अब म तपाईँहरूलाई देखाउने छु एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ मूर्तिहरू। धेरै तलबाट सिँढीहरू चढेर हामी यहाँसम्म आइसकेको छौँ। मन्दिर चाहिँ अझ माथि छ। तपाईँहरूलाई कस्तो लाग्छ यहाँको ठाउँ? एकचोटि भिजिटको लागि चाहिँ आउन सक्नुहुन्छ तपाईँहरू माडीको सोमेश्वर भन्ने ठाउँमा। सो शङ्ख, वाउ,
यति राम्रो शङ्ख बनाउने जो कलाकार हुनुहुन्छ, जो मूर्तिकार हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद होइन। इन्द्राजी हुनुभएको रहेछ। तपाईँले बनाएको यो मूर्तिका जुन यो शङ्ख छ, यो एकदम राम्रो नेचुरलिस्टिक छ। तपाईँलाई धेरै धेरै धन्यवाद। सो अब म तपाईँहरूलाई देखाउँदैछु शिव भगवान। तपाईँहरू पनि दर्शन गर्नुहोला। शिव पार्वती हुनुभएको रहेछ। उहाँ यो जुन मूर्ति बनाउनेलाई पनि धेरै धेरै धन्यवाद। यति राम्रो शिव भगवान अनि पार्वती भगवानको ढुङ्गामा मूर्ति खोप्नु भएको छ। हामी सबैजना मिलेर माडीको विकास, माडीलाई चिनाउनको लागि चाहिँ सहयोग गरौँ, भिडियो बनाऊँ, पोस्ट गरौँ। यस्तो छ है माडीमा पर्ने भन्ने कुराहरू सबैलाई थाहा होस्। जतिजना अहिले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला। तपाईँहरू पनि भिजिट गर्न आउनुहोला। यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको दुईवटा मुटु छ। तपाईँको एउटा चाहिँ स्वस्थ मान्छेको मुटु अनि एउटा चाहिँ फाटेको मुटु। यो पनि एकदम कलात्मक छ, एकदम राम्रो। ओ
के हो यो सेल्फी इगल चित्र? Oh my god, it's unique yeah.
अब म तपाईँहरूलाई देखाउँदैछु मूर्ति काट्ने औजार, जुन चाहिँ यहाँ छिनो छ अनि त्यसपछि घन छ। सायद धेरै मूर्तिकारहरूले यो चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ मूर्तिकारहरूको लागि। अब म तपाईँलाई देखाउँदैछु एकतिर घोस्ट छ अनि एकतिर शङ्ख जस्तो,
के हो, एकतिर घोस्ट एकतिर
एमोनाइट जस्तो चित्र कोरिएको छ। सायद यो यतापट्टिको एमोनाइट, उतापट्टिको घोस्ट हुनसक्छ। यो पनि युनिक छ। यो रुख देख्न सक्नुहुन्छ। यो रुख चाहिँ धेरै पुरानो, एराउन्ड 500 इयर्सभन्दा बढी सर्भाइभ गरेको ट्री रहेछ, धेरै पुरानो। देख्न सक्नुहुन्छ यो चाहिँ शालिग्राम एमोनाइट फसिल। यो बनाउने मूर्तिकारलाई पनि धेरै धेरै धन्यवाद। एकदम राम्रो कलात्मक एमोनाइट बनाउनु भएको छ। दर्शन गर्नुहोला। यो चाहिँ हाम्रो शालिग्राम, नेपालमा चाहिँ शालिग्राम भनेर चिनिने गर्छ अनि मान्छेहरूले चाहिँ यसलाई पूजा पनि गर्ने गर्नुहुन्छ। तपाईँहरू पनि दर्शन गर्नुहोस्।
हो।
बाघ भनेको त केही हुन्न, सेम बनाइदिन्छ यार को यो।
हजुरहरू भिजिट गर्न त आउनुहोस्, तर यसरी जुन यो मूर्तिमा यसरी नामहरू लेखिएको छ यो काम चाहिँ नगर्नु होला, जसले गर्दाखेरि मूर्तिको सौन्दर्य नै हराएर जाने गर्छ। आफ्नो नाम चाहिँ नलेख्नु होला। यो देख्न सक्नुहुन्छ, यो चाहिँ मुक्ति पाउने भनिएको छ। मुक्ति कसरी पाउने त्यसको एउटा चित्र चाहिँ यहाँ ढुङ्गामा उतारिएको छ होइन। एकदम यो पनि एकदम इन्ट्रेस्टिङ छ, अनि एकदम युनिक लाग्यो होइन, यो पनि युनिक छ। सो अब म तपाईँहरूलाई देखाउँदैछु पानी खाने धारा। अब म यहाँ पानी खान्छु, त्यसपछि अब हामी माथि अरू मूर्तिहरू भएको ठाउँमा जाँदैछौँ। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ हात्तीको शिर बनाइएको छ। यो बनाउने जो मूर्तिकार हुनुहुन्छ धेरै राम्रो बनाउनु भएको छ तपाईँले। यतापट्टि चाहिँ नागको पनि छ होइन। हात्तीलाई चाहिँ गणेशको स्वरूप पनि मान्ने गरिन्छ। नेपालमा चाहिँ गणेश भगवान पनि भन्ने गरिन्छ। टाउको एकदम राम्रो बनाउनु भएको छ। अब हामी जाँदैछौँ अरू चित्रहरू हेर्नको लागि। फ्याउरो यानि कि अब फक्स भनौँ, यो चाहिँ सुतेको छ, देख्न सक्नुहुन्छ।
तर फ्याउरो खै फ्याउरो जस्तै देखिएन,
यहाँनिर अलिकति आकृति त्यस्तो सुते जस्तो आकृति पनि छ, यो पनि युनिकै छ होइन।
देखिया त देखिया यार, हो रहेछ।
कानले गर्दा सेप
सो जतिजना हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, माडीको सोमेश्वर घुम्न आउनुहोला। अब देख्न सक्नुहुन्छ यो ढुङ्गामा चाहिँ शिव भगवानले सतीलाई बोकेर लिएर हिँडेको जस्तो एउटा दृश्य बनाइएको छ, चित्र बनाइएको छ। एकदम कलात्मक छ, राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। जसले बनाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी देखाउँदैछौँ तपाईँहरूलाई समयको चक्र, समय कसरी बित्छ भन्ने बारेमा चाहिँ यो जुन चक्र बनाइएको छ यसमा चाहिँ जुन मूर्ति खोप्ने मान्छेले चाहिँ यहाँ सबै कुराहरू गर्नुभएको छ।
वाह वाह वाह,
तपाईँहरू पनि यसलाई हेर्नुहोला, राम्रो तरिकाले बुझ्नुहोला। मैले त बट बुझ्न सकिनँ राम्रोसँग। एकदम राम्रो छ बनाउने मान्छेहरूलाई बनाउनु भएकोमा। देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि त्यसपछि तपाईँको ढुङ्गै ढुङ्गा पनि एकदम आर्ट रियल ढुङ्गाहरू पनि धेरै पुरानो पुरानो स्टोनहरू पनि राम्रो छ, देख्न सक्नुहुन्छ। सिँढीहरू अलरेडी छ। यो चाहिँ रुखमा अटोमेटिक जुन नेचरले नै बनाएको रुखमा चाहिँ जुन हामी बोन्साईमा चाहिँ सारी भनिन्छ। अब चाहिँ म तपाईँहरूलाई महाकाली जुन चाहिँ पूजा गर्ने गरिन्छ, भगवान महाकालीको मूर्ति पनि यहाँ छ, एकदम युनिक। तपाईँहरू पनि दर्शन गर्नुहोला। अनि देखाउँदैछौँ शेषनाग, जुन चाहिँ नागहरूको पनि नाग यानि कि शेषनाग पनि एकदम रियलिस्टिक बनाउनु भएको छ जो मूर्तिकार हुनुहुन्छ। म तपाईँहरूलाई देखाउँदैछु परी, अनि त्यसपछि घोडा, त्यसपछि अर्को शिव भगवानको मूर्ति जुन देख्न सक्नुहुन्छ यहाँनिर परी बनाइएको छ। अनि घोडा बायुपङ्खी घोडा हुनसक्छ। शिव भगवान पछाडि हुनुहुन्छ। एकदम राम्रो कलाकृति गर्नुभएको छ जो कोही जसले गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू माडी भिजिटको लागि आउनुहोला, यो ठाउँ चाहिँ अवश्य घुम्नै पर्ने ठाउँ हो। अनि अब हामी अझ मेन भनेको पूजा गर्ने ठाउँ जुन चाहिँ सोमेश्वर गढीमा हामी जाँदैछौँ। धेरै राम्रो छ।
बुद्ध थारू माथि झन् खतरा खतरा रहेछ यार।
रूपेनदेखिबाट आएर बनाए वनदेवी।
अब म हजुरहरूलाई देखाउँदैछु नेपालको झन्डा अनि हात मुठी बनाइएको छ। यो पनि एकदम युनिक बनाउनु भएको छ हैन। यहाँनिर चाहिँ मूर्ति पनि राखिएको छ, शालिग भनौँ। यहाँ चाहिँ बस्ने ठाउँ। अब यहाँबाट माथि चाहिँ मन्दिर छ। यो चाहिँ मन्दिर वरिपरिको परिसर, जुनमा चाहिँ ढुङ्गाहरू रुखहरू चाहिँ एकदम युनिक युनिक रुखहरू ढुङ्गाहरू छ, देख्न सक्नुहुन्छ हजुरहरू पनि। जस्तै यो ट्री, हामी चाहिँ बोन्साईमा चाहिँ नेचरहरू पनि घुम्नुपर्ने हुन्छ, त्यही भएर यो ट्रीको जुन ब्रान्चेसहरू पनि मैले भिडियो समावेश गरेँ यसमा। अहिले चाहिँ सबै पत्ताहरू झरिएको छ। अब तपाईँहरूलाई देखाउँदैछु सोमेश्वर गढी, तपाईँहरू दर्शन गर्नुहोला। आँटेको सबै कुराहरू पुग्नेछ यहाँनिर। अब यहाँबाट करिब करिब 10 मिनट हिँडिसकेपछि हामी मन्दिर जुन सोमेश्वर गढीको मेन मन्दिरमा आइपुग्छौँ। यहाँ चाहिँ मेला पनि लाग्ने गर्छ, सायद चैते दसैँतिर हुनसक्छ। अहिले चाहिँ त्यस्तो मेला छैन। अनि यो चाहिँ मन्दिर चाहिँ इन्डिया र नेपालको बोर्डरमा चाहिँ यो मन्दिर बसिएको छ। नेपालमै पर्छ तर बोर्डर नजिकै छ, इन्डियाको बोर्डर।